घन्टी मात्रै आइरहेछ दाइ अहिले त।
घन्टी मात्रै आइरहेछ। अब घन्टी सुरु भयो, अब बज्छ अलिक ठुलो आवाजमा।
दाइको मुहारमा पनि मुस्कान देखिरहेछ।
जो स्याड भयो भन्नुहुन्थ्यो नि त, आज फच्या गर्नु पऱ्यो नि।
भित्र मतगणना भइरहेको छ र खुसीको खबर के छ भने घन्टीले अग्रता कायम गरिसकेको छ। रवि लामिछानेका शुभचिन्तकहरूका लागि एउटा खुसीको खबर, भर्खरै मात्र रवि लामिछानेले अग्रता कायम गरिसक्नु भएको छ।
घन्टी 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 घन्टी
घन्टी मात्र छ है। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू अहिले निकै नै खुसी मुद्रामा हुनुहुन्छ। उहाँको मुहारमा निकै नै खुसी छाएको छ र यति बेला इच्छा कामना गाउँपालिकाको मतगणना सकिएपछि कालिका नगरपालिकाका वडाहरूको मतगणना कार्य अघि बढिरहे सँगै घन्टी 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 मात्र मतपत्रमा देखिएको छ। जुन दृश्यमा हामी तपाईँलाई देखाइरहेका छौँ, मतपत्रमा घन्टी मात्र देखिरहेको हामीले दृश्यमा देखाइरहेका छौँ। घन्टीको 4007 मत आएको छ भने त्यसै गरी सूर्यको 3879 मत छ। त्यसै गरी सूर्यको निकटतम प्रतिद्वन्द्वी रुखको भने 3410 मत छ। घन्टी र सूर्यको मतान्तर भने 128 मतान्तरको फरक यहाँ अहिले यति बेला देखिसकेको अवस्था छ। हेमलालजी, तपाईँ दिनभरि नै हिजो रातभरि नै मतगणना स्थलमा हुनुहुन्छ।
हजुर,
अहिले भर्खरै एउटा खुसीको खबर आयो कि घन्टीका शुभचिन्तकहरूका लागि घन्टीले अग्रता कायम गरिसकेको भन्ने खबर आइरहेको छ, के छ यसबारे?
सबभन्दा धेरै धन्यवाद त अहिले कालिका जुन कालिकाको 1 नम्बरबाट भोट गन्ती गर्न सुरु भएको छ। इच्छा कामना भ्याइसकेपछि इच्छा कामनाका जति पनि हाम्रा चाहिँ त्यहाँको भोटरहरू हुनुहुन्थ्यो, उहाँ लगायत कालिकाको भोटरहरूलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। अहिलेसम्म बिहान हिजोबाट गन्दै गर्दाखेरि निराशता निराशता, अब त्यस्तै ठाउँबाट गन्न सुरु गरियो होइन। खाना खान मन पनि लागेन, ओठमुख सुकिसकेको छ, ओठ फुटिसकेको छ, फोन आउँदा आउँदा फोन ह्याङ भएर हैरान भएको छ, आमाहरू रुनु भएको छ, हामीले त भोट दिएकै हो, किन यस्तो भयो रविला भनेर भन्नुभएको छ। पक्कै पनि तपाईँहरूको भोटको मूल्याङ्कन अब हुने बेला भइसकेको छ, अग्रता आइसक्यो। तपाईँले यतिसम्म हेर्नुहोला, 80वटा भोट गन्दा 80मा लाछाप लागेको घन्टी छ होइन। त्यही भएर चाहिँ अबको कुरालाई चाहिँ केही चिन्ता नगर्नु होला।
हामीले बाहिर सुनेका थियौँ होइन, भित्र लगातार 80 मत गन्ने बेला लगातार 80 सम्म घन्टी थियो र त्यसपछि आएको 81औँ मत चाहिँ बदर थियो भन्ने कुरा थियो।
हजुर, बदर थियो,
लगातार यसरी नै आइरहेको छ, भित्र घन्टी नै घन्टी छ।
घन्टी नै घन्टै छ। अहिले त कस्तो भइदियो भन्दाखेरि एक ठाउँ घन्टी बजाएको नेपाल अधिराज्यभरि रन्काउँछ जस्तो लाग्न लागिसक्यो होइन। त्यही भएर चाहिँ अत्याधिक राम्रो, कुनै ठाउँमा रद्द पनि छैन। एउटा 80 भोट गन्दा एउटा बदर भनेको त्यो कहीँ त्यो पनि फेरि घन्टीमै बदर भएको होइन। त्यस्ता खालका चाहिँ देखिएका छन्। जतिखेर त्यो पल्टाउनेवालाले पनि कस्तो छ, भित्रबाट मतपेटिकाबाट निकाल्दै, ए त्यो तलबाट निकाल्दै घन्टी भन्दा मुसुक्क हाँसिरहेछ कि उसलाई पनि एक किसिमको ऊर्जा। अनि यतापट्टि बस्नुभएका विपक्षी पार्टीहरूलाई पनि उहाँहरूलाई पनि हाँसो र रङ्ग छ, मेरा बा यसको आयो यो भन्ने चाहिँ रिस राग केही छैन।
रङ्ग छ, छैन छैन है।
त्यो किन देखियो भन्दाखेरि घन्टीलाई मत दिएको कसले हो त? आखिर त्यही पार्टीकै व्यक्तित्वहरूले नि त, उहाँहरूले नै परिवर्तन खोज्नु भएको।
हो हो।
त्यही भएर चाहिँ एकदमै आनन्दपूर्व छ, त्यो आनन्द सबैलाई आएको छ।
भनेपछि घन्टीमा मत आइरहँदा त्यहाँ मतगणनामा बस्ने प्रतिनिधिहरू हुनुहुन्छ, जो विपक्षका प्रतिनिधिहरू हुनुहुन्छ, काङ्ग्रेस एमाले माओवादीका हुनुहोला अनि गठबन्धनका हुनुहोला, उहाँहरू पनि एक किसिमले खुसी देखिनुहुन्छ होइन त?
एकदमै त्यो घन्टीको देखाउँदा बित्तिकै यसो हेर्नुहुन्छ, मुसुक्क हाँस्नुहुन्छ, त्यो नै खुसी हो, त्यो नै उपलब्धि हो। म चाहिँ के भन्छु भन्दाखेरि यो जित हार जित त स्वाभाविकै हो। जसले जित्नुभयो उहाँको पनि अब राम्रो हुन्छ, जसले हार्नुभयो उहाँले पनि राम्रो गर्नुहुन्छ। किन भन्दाखेरि उहाँहरूले भोट नदिएको यता जित्दै जितिन्न थियो नि त होइन। त्यही भएर जित उहाँहरूको पनि हो यो।
अहिलेको ताजा अवस्था के छ त्यसबारे भनिदिनु न।
ताजा अवस्था भर्खर मात्रै तपाईँलाई मैले यहाँ भर्खर हेर्नुभयो, घन्टी 4007, सूर्य 3869 79 अनि रुख चाहिँ 3410।
हुन चाहिँ हामीले पनि भर्खरै हेऱ्यौँ।
भनेपछि झन्डै 128 मतान्तरले घन्टीले अग्रता कायम गरेको छ।
हिजोदेखिबाट घन्टी पछाडि पछाडि हुँदै गर्दाखेरि अहिले यो करिब करिब 3 घन्टा 9 बजे गन्ती सुरु गर्दा 9:30 10बाट सुरु भएको थियो, 10देखि अहिले कति बज्यो भन्नुहुन्छ भने 2:57 हुँदाखेरि त्यत्रो आफूसँग रहेका 800-900 मतहरूलाई चाहिँ पूर्ण घटाएर तुरुन्त आफू अग्रता चाहिँ अगाडि लिएको छ घन्टीले।
हस् सर, समयको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, बाहिर निकै नै ठुलो माहौल अहिले यति बेला देख्न सकिन्छ भने भित्र मतगणना कार्य अगाडि बढिरहेको छ र जब हिजोदेखि मतगणना सुरु भयो र अहिले यति बेलासम्म पनि झन्डै तेस्रो र दोस्रो स्थानमा देखिएको चुनाव चिन्ह घन्टी रवि लामिछाने अहिले भने पहिलो स्थानमा देखिनु भएको छ र अब भने रवि लामिछानेले लिड गर्दै अगाडि बढ्नुहुनेछ र घन्टीमय हुनेछ भन्ने कुराहरू पनि अगाडि आएको छ।
भर्खरै हामीले कालिका नगरपालिकाको वार्ड नम्बर 1मा मतगणना गरिरहेका छौँ, जहाँ 600 मत गण्यौँ। 600 मत गन्दाखेरि 382 मत घन्टीमा खसेको छ। लगातार 80 मत घन्टीमा आएको थियो। एकदमै जनताहरूले निकै उत्साहका साथ घन्टीमा भोट हालेको पाइयो। जस्तो यसअगाडि हामीले चितवनको इच्छा कामना गाउँपालिका मतगणना गरेका थियौँ गाउँपालिकाको। त्यहाँ हामी केही नम्बरमा केही मतमा लसमा थियौँ, तर कालिका लागिसके पछाडि त्यसले एकदमै चमत्कारिक रूपमा त्यो मत अगाडि बढेको हामीले देखिएका छौँ। साँच्चै लगातार 80-80वटा मतहरू घन्टीमा लगातार परेको एकदम चमत्कारै जस्तो हामीले महसुस गरेका छौँ। निकै रमाइलो छ।
लगातार 80 मतसम्म आयो घन्टीमा।
हो, लगातार 80 मतसम्म हामीले गनेर भेटायौँ।
आमामा, यो हिसाबले हेर्ने हो भने त रवि लामिछानेले निकै नै भारी मतले विजय हुने सङ्केत देखियो नि।
सम्भावना अब भर्खरै कालिका नगरपालिकाको 1 नम्बर गनेका छौँ। त्यसपछि 11वटा वडा छन्। 11 वडामा 10 र 11 अलिकति विकट गाउँ पर्छ, त्यसमा चाहिँ के कति आउँछ त्यो सम्भावना छ। तर तल्लो सतहमा जो समथर फाँटमा रहेको, त्यस्तै गरी कालिका नगरपालिकासँगै भरतपुर महानगरपालिकाका वडाहरू छन्, त्यहाँ पनि मत राम्रो आउने हामीले आकलन गरेका छौँ। यो सरसर्ती हेर्दा हिजोबाट हामीले मतगणना सुरु गरेका थियौँ र जस्तो आम दर्शकहरूले भनिरहनु भएको थियो, उहाँहरूमा कौतूहलता थियो, साँच्चै रवि लामिछानेको मत निकै कम आइरहेको उहाँहरूलाई देख्दाखेरि चाहिँ उहाँहरूलाई कस्तो कस्तो खालको नराम्रो खालको अनुभूति भइरहेको, विभिन्न किसिमका टिका टिप्पणी गरिरहेको अवस्था थियो। तर वास्तवमा यो चाहिँ चितवनको इच्छा कामना गाउँपालिका एकदमै विकट, जहाँ विपन्न समुदायको बसोबास गर्नुहुन्छ, त्यहाँबाट हामीलाई केही मत कम आएको, तर हामीले कम आएको भन्नु मिल्दैन। हामीलाई समान रूपमा औसत रूपमा ठुला पार्टीहरूको मतको तुलनामा हामीलाई केही मात्रै मत 400-500 मत मात्रै कम आएको। समग्र रूपमा त्यहाँका मतदाताहरूले पनि हामीलाई 3000 भन्दा बढी मत दिनुभएको थियो, जहाँ 11,000 मतदाताहरूले मतदान गर्नुभएको थियो, त्यहाँ हामीले 3000 भन्दा बढी मत पाएका थियौँ। यो हिसाबले हेर्दाखेरि हाम्रो अपेक्षा त्यताबाट जनताले जति अपेक्षा गर्नुभयो त्यति अपेक्षा अनुरूप मत नआए पनि समग्र रूपमा हामीलाई समग्र चितवनका जनताले मत हालेको देखियो।
रवि लामिछानेको पार्टीको चुनाव चिन्ह घन्टीमा मत हालेर तपाईँ खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
कसरी खुसी हुनुहुन्छ ल भन्नुहोस्।
मैले जति पनि राजनीतिक परिवर्तनहरू देखेँ, म उमेर जति भए पनि इतिहास पनि पढियो होला, 46 सालका आन्दोलनदेखि यताका विभिन्न आन्दोलन र विभिन्न व्यवस्था परिवर्तन मैले देख्दै आएँ र बुझ्दै गइसके पछाडि मैले बिचमा मलाई के लाग्यो भने होला मैले कुनै बेला कुनै विचारधारामा आस्था राखेँ होला, तर पनि म स्वतन्त्रको स्वतन्त्र नै बसिराखेका मान्छे पनि हो एक हिसाबले। तर पनि सबै राजनीतिक परिवर्तन हेर्दै जाँदाखेरि एउटा मुख्य कुरो चाहिँ के रहेछ भने त्यो बत्ती बाल्ने दार हुन्छ नि, दार, त्यसलाई दार भनिन्छ नि, तल मट्टीतेल राखेको हुन्छ अनि एउटा कपडा सपडा हामीले दार राखेको हुन्छौँ नि, मट्टीतेल पनि छ हामीसँग, सलाई पनि छ, तर त्यो दार मैलो भइदियो भने राम्रोसँग बल्दो रहन्छ क्या, होइन? एउटा प्रमाण मैले त्यहाँनिर भेटेँ। र अर्को एउटा के छ भने हामी जनतालाई नभई नहुने आवश्यकता पुरा गर्न सक्ने नेता कहिले पनि माथि गएन, गए स्वार्थपूर्ण गरे र आफ्नै आफन्तहरूलाई दुनु सोझ्याउने काम मात्रै गरे। र यसपल्ट मैले यसो सोचेँ, रविजीले चितवनबाट चुनाव लड्दै हुनुहुन्छ, उहाँ त निस्वार्थ र सङ्लो मान्छे हो, र मैले उहाँलाई चाहिँ एउटा सङ्लो पानीको रूपमा लिएँ, एउटा पानीको मुहानकै रूपमा लियौँ। हामी त्यो सङ्लो पानीमा पौडिएर सानो सानो हुँदै ठुलो ठुलो हुँदै सागर भेट्टाउन जाने एउटा माछाको रूपमा लियौँ। त्यो भनेको हाम्रो उन्नतिको प्रगतिको लागि भने फेरि मैले रवि दाइले धेरै दिनु होला र ठुलो हुँदै जाउँला भन्नु खोजेको अनर्थ होइन। हामी व्यवस्था परिवर्तन भएपछि हाम्रो व्यवस्था परिवर्तन हुँदै गयो भने हामी स्वतः रूपमा चाहिँ हामी जति पनि खुम्चिएर बस्न परेको थियो ती सबै कुराहरू प्रस्टिँदै जाँदो रहेछ, बाटो खुल्ला हुँदै जाँदो रहेछ, हामीभन्दा तलका पिँढीहरूलाई पनि अवसर मिल्दै जाँदो रहेछ, देश विकास भयो भने जनताको विकास हुँदो रहेछ। भनेपछि यो सङ्लो, अब यो सङ्लो सागरमा चाहिँ हाम फल्नुपर्छ। हामी अहिलेसम्म धमिलो पानीमा हाम फल्यौँ, यो भिड अहिले सङ्लो पानीमा छ। यो भिड सङ्लो पानीमा बसेको यो माछा, ती भिडमा धमिलो पानीमा भएका माछा कहिले पनि समुद्रमा पुग्न सक्दैन। यी माछा सङ्लिन चाहनुहुन्छ भने यही सङ्लो पानीमा हाम फाल्नु होला र समुद्रसँग पुग्ने प्रयत्न गर्नु होला।